सो हे गाइस, उठ्यो, उठेर अब कामतिर निस्क्यो। आज अलिक ढिलै भयो, 3 बजिसकेछ उठ्दै, 3:30 हुन लागिसक्यो। अब फेरि गिरगिर गर्छन्, गिरगिर सुन्नु पऱ्यो। अब कामतिर एकदम चाँडोभन्दा चाँडो निस्किनु पर्ने छ। र बाहिरतिरै, कामबाट बाहिरतिर निस्किए बेला तपाईँहरूलाई भेटौँला म। फेरि यो ढिला भयो बेला यो लिफ्ट पनि नआएर यस्तो टेन्सन हुन्छ कि फेरि जति ढिला भयो बेला त्यति बेला आउँदै आउँदैन, चाँडो भयो बेला ल झन् आइत गाह्रो हुन्छ। कस्तो हावा चलेको त फेरि आमामा, बाहिर घाम पनि त्यत्तिकै, हावा पनि तातोमा तातो पो आएको छ हौ। के विधि हावा चलेको बाहिर, यस्तो तातो हावा आइरह, सास फेर्न नि गाह्रो हुन्छ यार। अर्डर दिन निस्केको थिएँ यसो बाहिरतिर, यहाँ एउटा नजिकैको एकदम वल्लो पल्लो बिल्डिङमा छ क्या, जुन सप त्यसमा वल्लो पल्लोमा छ। यहाँ निस्केको थिएँ, अब अर्को अर्डर दिनुलाई फेरि अलिक पर जानुपर्ने छ। अस्ति यो साइकल पनि लडेर साइकलले पनि गीत मादल बजाउनु थालिसक्यो यार। पन्याङ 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 गरे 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 छ त यार, छ्या इरिटेट लाग्ने गरी। को नाम चाहिँ टाइगर रे, सुत्न चाहिँ बिरालो सुतिरह अगाडि। यहाँको पनि सफाइ यो पहिलो अर्डर दिएको थिएँ। गाइस त्यही नै अब निस्केको बाहिरतिर टक्क सर चिसो हावा तातो हावा के के पाइन्छ सबै खाँदै। निन्द्रा मात्रै लाग्छ यार, निन्द्रा मात्रै लाग्छ, किन किन के हो के भयो त। गाइस फेरि एउटा झारे अर्डर लिएर आइयो, झारे अर्डर, छ्या एक रुपियाँ नदिने कोही। फेरि मलाई चाहिँ यो के भन्छ अरे, जति बेलै पेड अनि यस्तो एटिएम सेटिएम के के लेख्या हो, यो त 2 पो हो क्या अरे यार, म त जानुपर्ने 3मा। यस्तो हुन्छ कि दिमागले काम नगरेपछि टेन्सन मात्रै दिन्छन्। मलाई चाहिँ यो पेड अर्डर पैसा तिरिसके अनि यसरी यो कार्ड मसिनले गर्ने यस्तो यो मात्रै दिन्छन् के, किन होला यो? यिनीहरूले के सोचे होला मलाई, के सोचे होला मलाई, के सोचे होला मलाई, हैं के सोचे होला? दिमाग खराब गर्छन् यार। अलि राम्रो दिनु। यो भाग्यले पनि के गर्यो के गर्यो, नेपाल जाँदा नि सुख दिएन, विदेश आयो नि सुख दिएन। हैट। बिजोग भयो यार, बिल्ली बाठ भयो। खै त भूकम्प आएर बिल्ली बाठ भयो जस्तो मेरो बिल्ली बाठ भयो यहाँ। ल अर्डर सर्डर दियो, लेख्न पनि हेर्नु न यहाँ यसरी लेखेर राख, मान्छेलाई आनन्द के शान्ति, पैसा सैसा सबै पुगिसक्यो। अब चाहिँ सुत्ने हो, जिन्दगी सुतेरै कटाउने भनेर रिङ छिङ निकाल्थेँ, कोही टेन्सनै छैन, काम साम केही छैन मान्छेको, जे लेख्दै नि भयो जे गरे नि भयो, दुःख जति हामीलाई के के हो, मलाई त्यस्तै लाग्यो यार, दुःख जति हामीलाई। अल्छी लाग्छ भगवान्जी, जय श्री राम, जय श्री राम। अहिले यहाँ सुन्यो भनेदेखि यसो हेर्दा भगवान्को यो जय श्री राम ओम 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 यस्तो लेखेको एउटा टी सर्ट थियो। अब जे भयो नि भगवान्लाई सम्झ्यौँ नि त भनेर किनेर आएको थिएँ नेपालबाट आउने बेलै। टक्क लाएर बाहिर निस्क्यो, कहिले भने रामादानको बेला थियो, सबजना नमाज पढ्ने बेला म फुटसल खेल्न जान्थेँ त्यही टी सर्ट लाएर। आमा मान्छेहरूले त आँखा तरेर हेर्छन्, किन हेरे भन्दाखेरि त त्यस्तो पो हुँदो रहेछ मान्छेहरूलाई रिस राग मनै नपर्दो रहेछ कि। अब हामीलाई खै मतलबै लाग्दैन, त्यहीँ अगाडि अब मुस्लिम छ भनेदेखि सलाम आलेकुम भनिदियो सकियो। यिनीहरूलाई त्यो अलिकति केही हुँदो रहेछ क्यारे फरक। ल गाइज अब कामतिरै फर्किनु पऱ्यो, अर्डर पनि दिइसकियो। यता चाहिँ बाटो बन्द रहेछ, यताबाट जानु पऱ्यो। यस्तै हो, घलचङ घलचङ साइकल चलाउने, टक्क हिँड्ने। देख्दाखेरि मान्छेलाई रमाइलो छ, आफूलाई यहाँ यस्तो गाह्रो छ कि, यस्तो गाह्रो छ कि पैसा कमाउनलाई, पैसा कमाउन ख्याल गाह्रो हुँदो रहेछ। खर्च गर्ने बेला आमामा महिनाको 100 दिरामले नै पुग्दैन, 200 दिरामले नै पुग्दैन।
के गर्नु, खर्च भएको भए कमाइ छैन। स्यालेरी आउनलाई महिना दिन लाग्छ, खर्च हुनलाई एक दिन दुई दिन। ल फेरि अर्डर लिएर आइयो ट्याक्क कचरा बिल्डिङमा। यस्तो रिस उठ्छ कि यो बिल्डिङहरू चाल्दा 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 कति चाल्नु कति चाल्नु, दिमाग खराब भइसक्यो यार। फर्किउँ के नेपाल, आइदिउँ के म, यसरी त भएन यार। थेट, कहाँ हो फेरि, एउटैतिर जस्तो लाग्छ यार। हो कि होइन, कतिचोटि त फर्किनु नै पर्छ फेरि। हो भनेदेखि दिने, होइन भनेदेखि सरासर जाने। यही हो कि जस्तो लाग्यो। हुन्छ के के हो के के हो यार गाइस, म त थाम्नै सक्दिनँ यो टेन्सन। ल यो पनि होइन। हे भगवान्, कसरी चाहिँ दुःख पाउन लेख्या। यो चाहिँ होला। बोक्सी नै लागेको छ कि के हो यार, हुँदैन त केही, बोक्सी नै लागेको जस्तो लाग्यो यार। यो मुस्लिम कन्ट्रीमा नि बोक्सी हुन्छ कि के, भेटे जस्तो लाग्यो मलाई। अब त्यही नै हो गाइस, पैसा सैसा त खासै भएन। अब टक्क फेरि यही बसन्ती चढेर जानु पर्यो कामतिर। फेरि अर्को अर्डर दिन आइयो। सेट। हिँड्दा हिँड्दा पाइन्ट पनि झर्छ यार। बेल्ट किन्ने पैसा पनि छैन। बेल्ट किन्ने पैसाले यस्तो छ कि महँगो, यस्तो छ कि बेल्टको पैसा देखेर पाइन्ट पनि नलाइकन हिँडौँ जस्तो हुन्छ यार। यस्तो महँगो छ, आमामामामा। अर्डर दिन आएको, बिहे गरिदिएँ जस्तो लाग्यो यार। आमा, अलिकति ह्यान्डसम हुन बाँकी भएर मात्र हो, म बिहे गरिदिएँ जस्तै भयो यार। हट, स्वर्गको परी आए जस्तो भयो। कामसाम सकाएर लाग्दिएको रुमतिर। ल त गाइस, जिम सिम सकाएर निस्क्यो। आज खासै गर्नु मन लागेन, सन्चो पनि नहोला जस्तो भयो, अलिकति निन्द्रा नपुगेर टाउको पनि दुखिरह। अब खै हेरौँ के हुन्छ, रुममा गएर काम पनि धेरै छ। ए लम्बा, ओ मेरा दोस्त तलाबा चलाउँछ। कैसा है? हाँ, हाई करो।
Hello, hi, how are you?
हाँ, सब फाइन।
ठीक है।
ठीक है क्या अभी? मुश्किल है थोड़ा। ल गाइस, अलिकति ज्वरो आउला आउला जस्तो पनि भयो, टाउको साउको दुखेर। यो हापार फापार धेरै भयो, अलिकति थाके पनि, धेरै थाके पनि छ, निन्द्रा पनि राम्रोसँग पुगेको छैन। अब टक्क रुमसुम गएर कामसाम चाँडो चाँडो सकाएर सुतिहाल्छु म आज। एरिया चाहिँ जहिल्यै सुनसान हुन्छ के, जहिल्यै सुनसान हुन्छ, पिस हुन्छ, घाइयाँ घुइयाँ गाडीहरू पनि धेरै आउँदैन। हाम्रो रेस्टुरेन्ट भएको साइडतिर चाहिँ मेन रोड नै त्यही हो कि, दुबईको मेन रोड नै त्यही हो। घ्यार घ्यार घुरघुर घ्यार घ्यार घुरघुर गर्दा दिमाग खराब हुन्छ। यताबाट हिँड्दाखेरि चाहिँ जे होस् आनन्द पिस फिल हुन्छ कि, यस्तो मजा आउँछ यहाँबाट हिँड्नलाई एक्लै। वाह, फात्रक फुत्रुक भयो गलेर, थचक्क नबसी त नहुने भयो। यस्तो मजाले गलियो कि, यस्तो मजाले गलियो कि साउना गोरु गले जस्तो गलियो। थट, आमामामामा, ज्वरै आउला जस्तो भयो त। निन्द्रा पनि मजाले पुगेको छैन कि, आँखा पनि कालो कालो भइसक्यो यार। के गर्नु, बिजोग छ हौ। ल गाइस, रुमसुम आएर नुहाएर ओरेर खानासाना खाएर लुगासुगा धोएर एकदम फुर्तिलो भइयो, अलिकति फ्रेस भयो जस्तो फिल भयो। ल सबैजनाले मेरो भिडियो हेरिदिनु होला, नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भनेदेखि सेयर गरिदिनु, लाइक गरिदिनु। यति भन्दै म आजलाई चाहिँ बिदा भएँ। हस् त, बाई बाई।